नमस्कार दर्शकबिनहरू, तपाईहरूले चाहिँ सुकुमायालाई चाहिँ त्यो दुई बित्ताको कपडामा बाहिर आएको हेर्न चाहनुहुन्थ्यो र डाइरेक्टर र प्रड्युसरले पनि त्यही चाहन्थे। कस्तो देखिन्छ त सुकुमाया त्यो ड्रेसमा, त्यो सेक्सी ड्रेसमा भन्ने चाहिँ उनीहरूलाई लागिरहेको थियो। तर सुकुमायाले त्यस्तो गर्दिनन्, किनकि सुकुमाया आफ्नो शरीर प्रदर्शन गरेर उनी हिरोइनी बन्न चाहँदैनन्, किनकि उनको जीवनमै घटेको आशा गुप्तान उनी रियल लाइफमै उनको जीवनमा घटेको कहानी चाहिँ आज भुन्टी भागमा राखेको जस्तो मैले महसुस गरेँ। किनकि उहाँको कुनै ठाउँ मैले सुनेको थिएँ कि हिरोनी बन्ने उहाँको चाहना, हिरोनी बन्दाखेरि आफ्नो शरीर अङ्ग प्रदर्शन गर्नुपर्ने र डाइरेक्टर र प्रड्युसरहरूले के के माग्छन् भन्ने रियल कथा चाहिँ त्यहाँ सुनाइएको छ दर्शकबिनहरू। यो कुरा चाहिँ स्पेसली यही नै हो, त्यसको कारणले त्यो चाहिँ असम्भव छ। र अब प्रड्युसर र तिनी डाइरेक्टरहरू पनि हिरोनी होइन, हिरोनी सुकुमाया बन्ने होइन, उनीहरू जेल जानेसम्म सम्भावना मैले देखिरहेको छु। तपाईहरूलाई चाहिँ कस्तो लाग्छ? किनकि यो रियल कहानीलाई चाहिँ कथामा ल्याएको जस्तो महसुस चाहिँ मैले गरिरहेको छु। तपाईहरूलाई कस्तो लागेको छ? उता चाहिँ भुन्टी र भूपेन्द्रको सम्बन्ध एकदमै राम्रो बनिरहेको छ र हस्पिटल आमालाई भेट्न हस्पिटल पनि पुगिरहेका छन् भनेपछि चाहिँ उता ठोक्लेको पनि सम्बन्ध अब राम्रो बन्ला जस्तो देखिरहेको छ। अब भुन्टी भागमा चाहिँ एकदमै राम्रा राम्रा एपिसोडहरू आउने सम्भावना मैले देखिरहेको छु। तपाईहरूलाई कस्तो लाग्यो, कस्तो लागिरहेको छ, कमेन्ट सल्लाह सुझाव दिन भने नभुल्नुहोला भन्न चाहन्छु। र जहाँ हुनुहुन्छ मस्त रहनुहोस्, यस्तै साथ सपोर्ट माया गरिराख्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।